हेलो साथीहरू, welcome to my channel. अनुसन्धान सूचकलाई द्वितीय पत्रमा सोध्न सकिने महत्त्वपूर्ण प्रश्नहरूको सेट 5 को सोलुसन लिएर म हजुरहरू सामु उपस्थित भएको छु। सेट 5 का प्रश्न मैले राष्ट्रिय अनुसन्धान विभागको फेसबुक पेज र मेरो यसै युट्युब च्यानल मार्फत तपाईहरुलाई उपलब्ध गराएको थिएँ। अब ढिला नगरी आजको यस भिडियोलाई सुरु गरौँ। तपाईहरुलाई खण्ड कमा राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी भनेर प्रश्न सोधिनेछ र मैले प्रश्न 1 मा राखेको थिएँ, सूचनाको परिभाषा दिँदै निर्णय निर्माणमा सूचनाको महत्त्वबारे चर्चा गर्नुहोस्। प्रश्न 1 उत्तर भनियो। अब सूचनाको थोरै परिभाषा दिनु पर्यो र अब निर्णय निर्माणमा सूचनाको महत्त्व भनेको सम्पूर्ण जानकारीको आधार हो। विकल्पहरूको मूल्याङ्कन गर्न सकिन्छ, जोखिम न्यूनीकरण हुन्छ, रणनीतिक योजना, विश्वास र पारदर्शिता। अतः सूचनाको सही निर्णयको आधारभूत तत्त्व हो जसले व्यक्तिगत र संस्थागत स्तरमा सफलताको मार्ग प्रशस्त गर्छ। प्रश्न 2 मा राखेको थिएँ, नेपालको राष्ट्रिय सुरक्षाको सन्दर्भमा भएका संवैधानिक व्यवस्था लेख्नुहोस्। कुनै पनि कुराको व्यवस्था भन्यो भने तपाईहरुले समग्र त्यसको कानुनी व्यवस्था, संस्थागत व्यवस्था, कार्यक्रमगत व्यवस्था र अन्य व्यवस्था भनेर उत्तर लेख्नुपर्ने हुन्छ। तर तपाईहरुले सोझै संवैधानिक व्यवस्था भन्यो। संवैधानिक व्यवस्था भनेको कानुनी व्यवस्था अन्तर्गत रहन्छ। कानुनी व्यवस्था भन्यो भने संवैधानिक व्यवस्था र नीतिगत व्यवस्था लेख्नु पर्यो। तर सोझै संवैधानिक व्यवस्था लेख्यो भने संविधानका कुराहरू मात्र लेख्नु पर्यो, त्योभन्दा बाहिर हामीहरू जान पाइएन। अब तपाईहरुलाई यी कुरा मैले पहिला पनि उपलब्ध गराएको छु। नेपालको राष्ट्रिय सुरक्षासँग सम्बन्धित संवैधानिक व्यवस्थाहरूले देशको सुरक्षा, सार्वभौमिकता, अखण्डता र राष्ट्रिय हितको संरक्षणको सुनिश्चितता गर्छन्। नेपालको संविधान 2072 मा उल्लेखित प्रमुख संवैधानिक व्यवस्था निम्न प्रकारका छन्। तपाईहरुले भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ। यी संवैधानिक व्यवस्थाहरू नेपालको राष्ट्रिय सुरक्षालाई सुनिश्चित गर्न र देशको स्थायित्व कायम राख्न अत्यन्त महत्त्वपूर्ण छन्। प्रश्न 3 मा राखेको थिएँ, राष्ट्रिय अनुसन्धान विभागको वर्तमान अवस्थाबारे चर्चा गर्नुहोस्। कुनै पनि कुराको अवस्था भन्यो भने सकारात्मक पक्ष र नकारात्मक पक्ष दुवै लेख्नुपर्ने हुन्छ। अब सकारात्मक पक्षहरूमा सुरक्षा चुनौतीको समाधान गर्छ, समन्वय र सहकार्य, प्रविधिको उपयोग छ, तालिम र क्षमता विकास, कानुनी आधार। अब नकारात्मक पक्षमा वित्तीय र स्रोतको कमी छ, आधुनिक प्रविधिको अभाव छ, मानव संसाधनको पनि कमी छ, सार्वजनिक समन्वयमा समस्या छ र मानव अधिकार र कानुनी चुनौती पनि छ। यी सकारात्मक र नकारात्मक पक्षहरूको विश्लेषण गर्दा राष्ट्रिय अनुसन्धान विभागले आफ्नो भूमिका प्रभावकारी ढङ्गले निभाउन चुनौतीहरूको सामना गर्दै काम गर्दैछ भनेर हामीहरूले यसरी सकारात्मक ढङ्गले निष्कर्ष लेख्नुपर्ने हुन्छ। प्रश्न 4 मा थियो, इन्टेलिजेन्सीको अवधारणा उल्लेख गर्दै सूचनाको महत्त्व र स्रोतहरू लेख्नुहोस्। अब तपाईहरुले इन्टेलिजेन्सीको थोरै परिभाषाबाट सुरु भयो। अब सूचनाको महत्त्व भनेको सही निर्णय लिन सहयोग गर्छ, अत्यावश्यक जानकारी प्राप्ति हुन्छ, नीति निर्माणमा प्रभाव पार्छ, सुरक्षा र जोखिम न्यूनीकरण हुन्छ र समस्या समाधान गर्न सकिन्छ। अब सूचनाका स्रोतहरू छन्, प्राथमिक स्रोतहरू हुन्छन्, द्वितीय स्रोतहरू छन्, प्रविधि र डिजिटल स्रोतहरू छन् र सामाजिक र नेटवर्क स्रोतहरू छन्। यी स्रोतहरूको विविधता र विश्लेषणले इन्टेलिजेन्सीको प्रभावकारिता र निर्णय क्षमतामा महत्त्वपूर्ण योगदान पुर्याउँछ। र खण्ड खमा तपाईहरुले सुरक्षा र गुप्तचर कार्य सम्बन्धी भनेर प्रश्न सोधिनेछ र मैले प्रश्न 5 मा राखेको थिएँ, अनुशासन र आचरणले व्यक्तित्व विकासमा कसरी योगदान पुर्याउँछन् जानकारी दिनुहोस्। अब अनुशासन र आचरण व्यक्तित्व विकासका लागि आधारभूत तत्त्वहरू हुन्। यी दुवैले व्यक्तिको जीवनशैली, सोच र व्यवहारलाई आकार दिन्छन्, जसले समाजमा सकारात्मक छवि निर्माण गर्न मद्दत गर्दछ। एकमा छ आत्मनियन्त्रण हुन्छ, समय व्यवस्थापन हुन्छ, सकारात्मक आचरण निर्माण हुन्छ, आत्मसम्मान र आत्मविश्वास अभिवृद्धि हुन्छ, दीर्घकालीन सफलता प्राप्त गर्न सकिन्छ। समग्रमा अनुशासन र आचरणले व्यक्तित्व विकासमा ठोस आधार तयार पार्छ, जसले व्यक्तिलाई समाजमा सफल र सम्मानित बनाउँछ। प्रश्न 6 मा छ, सूचना सञ्जाल विस्तारको आवश्यकता र महत्त्व लेख्नुहोस्। तपाईहरुले थोरै परिभाषाबाट सुरु गर्नु पर्यो र सूचना सञ्जाल विस्तारको आवश्यकता र महत्त्व यस प्रकार छन्। आवश्यकता र महत्त्व भन्ने एउटै कुरा हो। केही साथीहरूले आवश्यकता छुट्टै महत्त्व छुट्टै लेखेको पनि मैले देखेँ। त्यस्तो होइन, आवश्यकता र महत्त्व भन्नु एउटै कुरा हो, तपाईहरु कन्फ्युज नहुनुहोला। सूचना सञ्जाल विस्तारको आवश्यकता र महत्त्व यस प्रकार छन्। एकमा छ ज्ञानको पहुँच हुन्छ, द्रुत सञ्चार गर्न सकिन्छ, आर्थिक वृद्धि, सरकारी सेवा सुधार, सांस्कृतिक अन्तर्क्रिया।
यसरी सूचना सञ्जाल विस्तारले आधुनिक समाजको हरेक पक्षलाई सुदृढ र उन्नत बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ, जसले समग्र विकास र प्रगतिमा योगदान पुर्याउँछ। प्रश्न 7 मा राखेको थिएँ, आवरणयुक्त कार्यको सफलताका लागि आवश्यक तत्त्वहरू के के हुन्, गोप्य सोधपुछ कलाका विधिहरू लेख्नुहोस्। अब आवरणयुक्त कार्य अन्डर कभर अपरेसनको सफलताका लागि आवश्यक तत्त्वहरू निम्नलिखित छन्। योजनाबद्धता हुनु पर्यो, व्यक्तिगत छनौट, आवरणको निर्माण, उच्च सुरक्षा, जानकारीको सङ्कलन, समय व्यवस्थापन, सम्पर्कको नियन्त्रण, खतरा व्यवस्थापन, प्रमाणको संरक्षण र 10मा कानुनी पक्ष। अब गोप्य सोधपुछ कलाका विधिहरू: प्रत्यक्ष सोधपुछ, प्रेरित सोधपुछ, छलाङ सोधपुछ, गोप्य रेकर्डिङ, मित्रवत सोधपुछ, बाध्यात्मक सोधपुछ, स्वाङ विधि, रूपान्तरण, छलफन्द विधि र 10मा छ मनोवैज्ञानिक परीक्षण। अतः आवरण कार्य र गोप्य सोधपुछ सफलताको लागि उचित योजना, सुरक्षा र दक्षताको आवश्यक हुन्छ। सही प्रविधिहरूको प्रयोग र सावधानीपूर्वक कदम उठाउँदा उद्देश्य प्राप्त गर्न सकिन्छ। अब खण्ड गमा तपाईहरूलाई कार्यालय व्यवस्थापनबाट प्रश्न सोधिनेछ। कार्यालयमा अभिलेख व्यवस्थापन किन आवश्यक हुन्छ विवेचना गर्नुहोस्। अब अभिलेख व्यवस्थापन कार्यालयमा आवश्यक हुने कारणहरू छन्। सूचनाको संरक्षण हुन्छ, द्रुत पहुँच हुन्छ, कानुनी प्रमाण हुन्छ, इतिहास र निरन्तरता गर्न सकिन्छ, संसाधनको बचत गर्न सकिन्छ, स्रोत साधन र क्षेत्रको हामीहरूले चाहिँ बचत गर्न सकिन्छ, जवाबदेहिता, दुर्घटना व्यवस्थापन। यसरी अभिलेख व्यवस्थापन कार्यालयको दैनिक कार्य सञ्चालनदेखि दीर्घकालीन सुरक्षासम्मको लागि आवश्यक छ। प्रश्न 9 मा राखेको थिएँ, दर्ता र चलानीको परिचय दिनुहोस्। कुरा तपाईँहरूले लेख्नु नै भयो होला। अब प्रश्न 10 मा थियो, कार्यालय भनेको के हो, कार्यालयका मुख्य कार्यहरू लेख्नुहोस्। कार्यालय भनेको एक सङ्गठनात्मक संरचना हो जहाँ विभिन्न प्रकारका प्रशासनिक प्रबन्ध र अन्य व्यापारिक कार्यहरू गरिन्छ। यो स्थलले कर्मचारीहरूको कार्यक्षमता, सेवाहरू र सूचनाको आदान प्रदानलाई व्यवस्थापन गर्न उद्देश्य राख्दछ। कार्यालय सेवा प्रदायक र सेवाग्राही भेट हुने स्थान हो जहाँ सेवाको आदान प्रदान हुन्छ। कार्यालयका मुख्य कार्यहरू छन्, एकमा छ प्रशासनिक कार्य, दोस्रोमा छ वित्तीय व्यवस्थापन, तेस्रोमा छ सञ्चार व्यवस्थापन, चौथोमा छ स्रोत व्यवस्थापन। तपाईँहरूले यसरी नै लेख्नु होला, यसलाई लेख्न सजिलो पनि छ र यो स्तरीय छ, तपाईँहरूको सबै कुराहरू समेटिएको छ यसमा। प्रश्न 11 मा छ, उत्प्रेरणा भनेको के हो, उत्प्रेरणाको महत्त्व लेख्नुहोस्। उत्प्रेरणा भनेको व्यक्तिगत वा पेसागत उद्देश्य प्राप्त गर्न कुनै व्यक्तिलाई उत्प्रेरित गर्ने मानसिक वा भावनात्मक शक्ति हो। यो प्रेरणा व्यक्ति वा समूहलाई क्रियाशील र उद्दीप्त राख्नमा मद्दत गर्छ, जसले कार्यप्रति उत्साह र प्रतिबद्धता बढाउँछ। उत्प्रेरणा आन्तरिक इच्छा शक्ति वा बाह्य प्रोत्साहनहरूको संयोजनबाट प्राप्त हुन्छ, जसले कार्य प्रवृत्तिलाई बलियो बनाउँछ। उत्प्रेरणाको महत्त्व छ, उक्त कार्यक्षमता हुन्छ, सकारात्मक सोच हुन्छ, लक्ष्य प्राप्ति हुन्छ, समस्या समाधान गर्न सकिन्छ, स्वतन्त्रता र स्वार्थ हुन्छ, सामूहिक प्रयास हुन्छ र नवीनता र रचनात्मकता हुन्छ। अब खण्ड घमा तपाईँहरूलाई लेखन सिप भनेर नेपाली र अङ्ग्रेजी भाषाबाट प्रश्न सोधिनेछ। Read the passage and do as instruction भनेको थिएँ। अब तपाईँहरूले यो प्यासेजबाट चाहिँ प्रश्न मिल्यो मिलेन हेर्न सक्नुहुन्छ। यो प्रश्न थिए, यसको उत्तरहरू छन्। तपाईँहरूले के लेख्नु भएको थियो चेक गर्न सक्नुहुन्छ। अब ट्रु फल्समा पनि तपाईँहरूले के लेख्नु भएको थियो चेक गर्न सक्नुहुन्छ। क्वेसन 13 थियो, translate the given speech into English to Nepali. यो क्वेसन तपाईँहरूलाई फिक्स हो, इङ्ग्लिस टु नेपाली वा नेपाली टु इङ्ग्लिसमा ट्रान्सलेट गर्ने प्रश्न फिक्स नै हो। तपाईँलाई मैले यो राखेको थिएँ र यसको नेपाली उल्खा चाहिँ यस्तो हुन्छ, तपाईँहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ। तपाईँहरूले आफ्नो भोक्याब इङ्ग्लिस अलिकति स्ट्रङ बनाउने प्रयास गर्नुहोला, ग्रामरका कुराहरू। प्रश्न 13 मा असल प्रतिवेदनका विशेषताहरू के के हुन् लेख्नुहोस् भन्ने थियो। प्रश्न 13 उत्तर मैले तपाईँलाई यो फोटो खिचेर राखिदिएको छु देवराज लुइटेल सरको बुकबाट। असल प्रतिवेदनका विशेषताहरू भनेको यतातता यी कुराहरू सबै कुरामा हुनुपर्ने, असल पत्रमा हुनुपर्ने गुण पनि यिनै कुराहरू हुन्। यसरी एउटा कुरा यसरी पढ्नुभयो भने तपाईँहरूले सबै ठाउँमा प्रयोग गर्न सक्नुहुन्छ, जे पनि सोध्न सक्छ। निकै महत्त्वपूर्ण प्रश्न पनि हो। अब प्रश्न 14 मा राखेको थिएँ, काइन्डनेस is strength explain भनेर तपाईँहरूलाई यो यसरी एक्सप्लेन गर्न भनेर दिन्छ। Kindness is a form of strength because it fosters empathy and builds resilience relationship by creating a supportive environment. Demonstrating compassion and selflessness helps individuals connect deeply, inspiring and uplifting others. This is not only strength interpersonal bond but also motivates positive behavior and collective resilience. Showcasing that true strength often lies in ability to uplift and support those around us. यसको उल्का थियो। अब प्रश्न 15मा, लामो समयबाट वैदेशिक रोजगारीको लागि अमेरिकामा बस्ने आफ्ना दाईलाई स्वदेशमै आएर केही गर्नुपर्छ भनी चिठी लेख्नुहोस्। प्रिय दाई नमस्कार, सादर ढोक लेख्न सकिन्छ, हामीहरूले धेरै केही लेख्नु पर्दैन। आशा छ तपाईँलाई यो मैले कुराहरू तपाईँले आफै यो हेर्नुहोला, मैले सबै पढ्न थालिनँ। तपाईँहरूले चाहिँ यसको फर्म्याट मेन भनेको चाहिँ तपाईँहरूले फर्म्याट लेख्न जान्नु पर्यो, कसरी सुरु गर्ने कसरी एन्ड गर्ने भन्ने कुराहरू जान्नु पर्यो। र तपाईँको शुभकामना र स्नेहका साथ तपाईँको प्रिय भाइ, तपाईँको नाम, तपाईँहरूलाई कुनै नामबाट लेख्न भनेको हुन्छ। कहिले पनि तपाईँहरूले लोकसेवाको परीक्षामा आफ्नो नाम उल्लेख गर्न पाउनु हुँदैन। तपाईँको नाममा XYZ लेख्न सक्नु पर्यो, कि त तपाईँहरूलाई सोझै देखाएको नामको व्यक्तिबाट भनेर भनेको हुन्छ। त्योभन्दा अर्को अवस्थामा तपाईँहरूले आफ्नो नाम लेख्न पाउनु हुँदैन। र खामको नमुना बनाउनु भयो भने तपाईँहरूलाई उच्च मार्क प्राप्त गर्न महत्त्व सहयोग गर्न सक्छ। खाम बनाउनु भयो भने खाम बनाउन सजिलो पनि हुन्छ। नाम ठेगानाहरू लेख्ने, पठाउने र पाउनेको तपाईँहरूले खाम अनिवार्य पनि बनाउनु होला। र साथीहरू, यस सँगसँगै आजको हाम्रो यो सेट 5 को सोलुसन भिडियो समाप्त भएको छ। तपाईँहरूको समय शुभ रहोस्। धन्यवाद।